र
हेलो एभ्रिवान, आज चाहिँ फुपूको च्यानलमा म पहिलो पटक होस्ट गर्दैछु। कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस्।
ब्लग पनि गर्छ सबै बाबुले ब्लग गर्ने।
आज म हो।
आज सबै बाबुको ब्लग हो, यो पहिलो ब्लग हो, बाबुले गरेको ब्लग हो, त्यही भएर गाह्रो मानेको हो। सबैजनाले प्रतिक्रिया दिनु होला। दिनभरि हाम्रो बाबुले खिच्ने हो, उसले बोल्ने हो आज।
सो हेर्दै गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, नत्र भने
ल हेर्दै गर्नु होला गाइजहरू, सब्सक्राइब पनि गर्नु होला हाम्रो ग्रुपलाई। आज हामी 5 जना छौँ।
ल म चाहिँ फुपूको बसेको ठाउँ जाँदैछु, किचन। के गर्नुहुन्छ हेरौँ अब। हेलो फुपू, के गर्दै हुनुहुन्छ?
हेलो, के छ आज ब्लग स्टार्ट गरेको? म बसिराखेको बाबु, खानासाना खाएर बसिराखेको। अब सबैजना छौँ यहाँ हामी। आज ब्लग गर्दैछ बाबुले। ल ठिक छ, हामी त ठिक छौँ।
आज चाहिँ हाम्रो च्यानलमा पुसैनी आउनु भएको छ।
हेलो नमस्ते।
नमस्ते।
मम्मी के गर्दै हुनुहुन्छ?
म त भइ नै हालेँ सधैँ आइराख्ने मान्छे। खाना खाएर अब मोमोको लागि यो पिठो मुछेर एकछिन राखौँ भनेर।
यो चाहिँ के को उपलक्ष्यमा हो त?
न्यु इयर अब भोलि हो, तर हामी चाहिँ भोलि पनि खाने हो न्यु इयरमा पनि, तर हामी चाहिँ आज 12 बजीसम्म चाहिँ नसुत्ने। अझै एउटा केक लिएर आउने प्लानिङ छ, मजाले केक पनि काट्ने भनेर 12 बजीसम्म चाहिँ नसुत्ने। अनि मोमो पार्टी हुँदैछ आज, मोमो छोइला सबै खानेवाला छौँ हामी चाहिँ।
च्यालेन्ज पनि छ, सो हेर्दै गर्नु होला।
च्यालेन्ज पनि छ, मोमो च्यालेन्ज। मेरो मोमो खाना एकदम सजिलो छ, अब पिठो मुछ्नलाई त्यस्तो गाह्रो भइरहेछ मेरो बुहारीलाई। आज चाहिँ यहाँ भदैले पनि अघि नै ब्लग गर्यो, अनि फेरि फुपूले यहाँ खिच्दैछु। भदैको ब्लग चाहिँ भदै बिजी छ उता, पछि कन्टिन्यू गर्छ। म चाहिँ यहाँ बुहारीको पिठो मुछेको मिहिनेत देख्नु नसकेर चाहिँ यहाँ क्यामेरा उठाइहालेँ।
टिट लाग्यो, टिट
टिट लाग्यो नि। कस्तो लाग्यो कान्छी दिदीले पिठो मुछेको देखेर? मिहिनेत कति चाहिँदो रहेछ त। यो मेरो नन्द कान्छी आज ब्लगमा। ल मेरो बुहारीले एकदम मिहिनेत गर्दै पिठो मुछ्दै हो। अब चाहिँ फेरि एकछिनमा हामी नन्द भाउजू पनि
लागि पर्छ।
लागि पर्छौँ,
भरे मोमो खाएपछि हेर्नु होला।
नबिर्सिकन हामीलाई। यसरी प्याज रेडी हुँदैछ, आँसु आउँदैछ कान्छीको किमा काटेर। यहाँ हामीले चाहिँ अलिकति बन्दाकोपी पनि मिसाउने भनेको टेस्टको लागि। यता बुहारीले यसरी कोर्ने, खजुरी कोरे जस्तै कोर्नु भएको छ यता।
देख्यौ के भयो?
ल दिदी बहिनीले यहाँ बनाउँदैछ, म चाहिँ एकछिनमा मोमो बनाउनेतिर मात्रै लाग्छु। किन रोएको यसरी? ह्यात्तेरिका रुने हो। प्याज काट्दा चाहिँ यसरी रुनुपर्छ साथीहरू। बनिसक्यो मोमो चाहिँ हाम्रो 3 भाँडो रेडी भइसक्यो, दुईवटा रेडी गरिसक्यो, अर्को एउटा, 3 भाँडो रेडी भइसक्यो। अनि अझै यहाँ किमाहरू छ, पिठो पनि बाँकी छ, अनि अचार बन्दैछ, अनि सबै कुराहरू धमाकेदार हुनेवाला छन्।
चकाचक।
अनि मुखबाङको चाहिँ छुट्टै भिडियो हुन्छ, यो चाहिँ ब्लग हो, कुकिङ ब्लग मात्रै छुट्टै आउँछ है त। ओके,
म चाहिँ यसो मोमोको लागि चटनी रेडी गर्दैछु।
ल
उता बोल्दा बोल्दै यता डढिसकेछ त्यसका बारे। परेको अचार हुन्छ, भरे खाएपछि भेट्ने।
मोमो पाक्यो साथीहरू, यसरी हाम्रो टक्क रेडी भयो, अब खानाको लागि तयार।
ठिकै
ठिकै चाहिँ नभनौँ ल।
एभरेज।
कान्छीको एउटा अझै अघि खिचिएन छ,
यत्रो मिहिनेत गरेको यार, ठिकै
यो फुट्यो नि त, त्यसो लागि एभरेज।
के हुन्न त्यो एउटाले, पुसैनीको त झन् सबै पोखेको। त्यसो नगर्नु हो, त्यसो गर्नु, धेरै नघोट्नु, बिस्तारै। ल ल ल सुरु गर्ने, सुरु गर्ने,
जसरी हुन्छ जोगाएर खाने।
भिडियोमा छिटो गुट गुट गुट। ल बाबुको अनि मम्मीको खिच्छु, अनि मेरो खाइहाल्छु। ल
रिभ्यू
रिभ्यू कस्तो छ सबको रिभ्यू पाउँ।
एभरेज।
निलेको त छैन एभरेज। ल यो चाहिँ मम्मीको, अब मम्मीको रिभ्यू म एकछिनमा खिच्छु। भाग्यो, यहाँ साइडमा छोइला पनि बनाएको छौँ, छोइला हो यो। अनि मोमो आज।
साइड आएर न।
मेरो चाहिँ रिभ्यू दिने पालो फेरि।
बेल्न चाहिँ होइन चाउचाउ
हालेन हालेन।
पिठो खोइ
बबाल सही छ, ठिक छ।
राम्रो भइदिएको।
बुहारीको रिभ्यू जाओस्। एउटा थम्बनेल अलिकति
फेरि छोइला करेन्ट चाउचाउ।
ल।
अब म टेस्ट गर्छु है कस्तो रहेछ।
अब बिग बाइट पहिला केबाट गर्ने,
फर्स्ट चाहिँ के खानु होला मैले मोमै खान्छु।
के मन लाग्छ पहिला? ल
फर्स्ट बाइट तर चटनी हालेर
गाग्रिङ
ठिक छ
गाग्रिङ
गाली
गाग्रिङ गाग्रिङ
हो। ल ल
चाउचाउको साथमा छोइला राखेर ओ कोइला।
मुखमै लाने होम। ल ठिक छ ठिक छ। ल यता मोमो फुटेर आइरहनु भएको छ।
किन
होइन के भन्छ,
ल ठिक छ ठिक छ। एउटा दुइटा फुट्यो तर केही पनि छैन, खाइहालिन्छ। ल है अब ह्याप्पी न्यु इयर सबैजनालाई।
भरे 12 बजे हो।
12 बजे पनि हो, अहिले पनि हो। ल हाम्रो कान्छीलाई कस्तो दामी देखेको यो कपडाले, बाफ्रे
एकदम निन्न त।
उसले त अर्कै टिपिरहेको थियो चप्पल, मलाई त ठ्याक्क यही मन परेको फर्स्टमा।
कस्तो दामी देखेको चप्पलले पनि टक्क, वाउ। ल ठिक छ। ल हाम्रो कान्छीलाई अर्को सेट कपडामा, कमान बेबी, वा
एक
दामी दिएछ त, वा ल दामी देख्यो, दामी लाग्यो।